हेलो गाइस, गुड आफ्टरनुन नै भनौँ होला है, 12 बज्न आँट्यो। र अब म चाहिँ आज हिँड्नु आँटेको है, कहाँ गएको होला सृजन भनेर सोच्नु हुँदैछ भने काठमाडौँ लागेको हो। अन्त मेरो सेटअप चाहिँ भइसकेको छ। मेरो अरू साथीहरू चाहिँ सबै रम्फू ए मल्ली चेकपोस्टमा आउँदैछ। मेरो बाइक चाहिँ यहाँनिर रेडी भइसकेको छ अहिले हो। अनि म पनि यहाँ फिलहाल चाहिँ रेडी भइसकेको छु। अनि अब हिँड्नु आँटेको हो। के छ आजको सेटअप? अब आज गएर हामी बेलुका धरान पुग्छ होला है। यो भ्लग लास्टसम्म हेरिदिनु होला अनि लाइक सेयर सब्सक्राइब गरिदिनु होला। ल गाइस, म चाहिँ फाइनली मल्ली आइपुगेँ है। यहाँ मल्लीमा अलिक हल्का जाम रहेछ र त्यही भएर बाइक हुनुको एडभान्टेज यहाँनिर चाहिँ मेरो साथीहरू बसिरहेको छ। उता र उता तपाईँहरूले देख्नु सक्नुहुँदैछ होला, देख्नु हुँदैछ होला हो। यहाँनिर चाहिँ अरुणाचलको बाइकहरू एउटा दुईवटा तिनवटा चारवटा। ल गाइस, हामी चाहिँ अहिले मल्ली आइपुगेको छ हो। यता हाम्रो चिफ पनि आउनु भएको छ, मलिक दा है। उहाँ चाहिँ जानु पाउनु भएन योपालि।
I'm so sorry, extremely sorry.
र पनि अब हामीलाई यहाँनिर अहिले बिदा दिनुको लागि आउनुभएको छ हो। अब सबैजना यहाँनिर भेला भइसकेको छ।
एकदमै
ल गाइस, अब अहिले चाहिँ हामीलाई खदा लगाइदिनु हुँदैछ, चिफले खदा लगाइदिनु हुँदैछ हो सबैजना राइडरहरूलाई।
भाइ एकदमै सो सरी हो, म त जानु पाइनँ।
नेक्स्ट टाइम नेक्स्ट राइड चाहिँ
सेफ राइड ल। हाम्रो यता दाइलाई पनि तपाईँलाई एकदमै सेफ राइड हो, मजाले हिँड्नुहोस्, जानु पाइनँ योपालि, सो सरी। ओके ल मिसल भाइ, तपाईँलाई पनि म चाहिँ जानु पाइनँ हो। भाइहरू मजाले पुगेर आउनुहोस्, क्लबको नाम रोसन गरेर आउनुहोस् हो। नेक्स्ट टाइम म पनि जाउँला। So sorry. कति बेला पाइनँ आकाश भाइ, एकदम सो सरी हो, राम्रोसँगले पुगेर आउनुहोस्। चिर्दैन मन नपकाउनु हो। हाम्रो चाहिँ
ल गाइस, अब चाहिँ हामी हिँड्न आँटेको यहाँबाट है। सबैजना रेडी हुँदैछ। चिफले हामीलाई खदाहरू लगाएर बिदा गर्नुभयो है।
सो क्लबको नाम चाहिँ हिजो त्यो उयो राम्रो बनाएको छ त, टोकनमा टेन्डोङ हाल्दैछ नि त, दामी भएछ त्यो।
दामी छ त, तर ब्यागमा चाहिँ भित्र छ।
बुझाउ।
ल गाइस, अहिले चाहिँ यहाँनिर टायर पङ्चर भएर होइन टायर खोलिरहेको छ यहाँनिर। कस्तो ब्याड लक, हिँड्ने बित्तिकै गुड लकै भनौँ न, किनभने यहीँ अगाडि आएर जुन टायर पङ्चर भयो है, झन्डै लडे पनि। ल अहिले यहाँनिर ठिक्कै टायर दोकान पनि रहेछ हो। गाइस, हामी चाहिँ अहिले मतिगढा पुगेको छ हो। एकजना हाम्रो दाजु आउनु हुँदैछ, उहाँलाई पर्खिरहेको छ हामी। अनि यी सबैजना यहाँ छ है। कस्तो दामी घाम लागिरहेको थियो अघि, अहिले चाहिँ अलिक डाउन भयो। अघि चाहिँ कस्तो दामी देखिरहेको थियो। यहाँनिर चाहिँ म छु होइन। अनि अब नेपाल राइड कस्तो हुन्छ हेर्दै गर्नु होला हो। स्टे ट्युन, लाइक सेयर अनि सब्सक्राइब पनि गर्दै गर्नु होला। दाजुको भिडियो अब कोही कोही खेर मात्रै आउँछ हो। यहाँ छ मेरो बसन्ती। मेरो बसन्तीको अघि टायर पङ्चर भएर हल्का अलिकति दग्दिदियो, तर मलाई केही छैन है। टायर बनिहाल्यो, ठक्कै टायर दोकानमै आएर पङ्चर भइदियो। यहाँ छ बोइसहरू।
आकाश ब्रो, मेरो च्यानलमा केही भनिदेऊ न, नेपाल राइड कस्तो हुँदैछ?
Welcome to and Nepal त भन्नु सक्दिनँ अहिले हो। हामी पुगेको छैन पानी ट्याङ्की। पानी ट्याङ्की पुगेर चाहिँ अब भन्सारहरू सबै अपडेट दिन्छ हामीले हो। त्यस्तो गर्दा तपाईँहरूलाई सजिलो हुन्छ।
सही हो, सही हो। विकास, मेरो च्यानलमा केही अलिकति नेपाल राइड कस्तो हुँदैछ?
आजको नेपाल राइड चाहिँ फर्स्ट डे हो होइन, एकदमै एक्साइटेड छ हामी र मजा आइरहेको छ अहिलेसम्म चाहिँ। अब नेपाल पुगेर भनौँला।
सर, नेपाल राइड कस्तो हुँदैछ?
म त विश्वास लागिरहेको छ, पर्खा पर्खीले नै यहाँ हाम्रो टाउको दुखिसक्यो है।
हो नि, पर्खा पर्खीले ओभर टाउको दुखिसक्यो नि। विशाल, कस्तो हुँदैछ नेपाल राइड?
एकदम राम्रो कि, तर यहाँ पर्खेर चाहिँ केसी खानै भएको छैन।
पर्खा
केसी खानुपर्छ हौ, छिटो न।
पर्खा पर्खीले ओभर बोरिङ भइसक्यो हो सबैजनालाई हो। ओभरै बोरिङ भइसक्यो पर्खा पर्खीले। केही छैन, अब पुगिहाल्यो काकाडी भित्ता। ल गाइस, अब काकाडी भित्तामा गएर भेटौँ ल। ल गाइस, हामी चाहिँ यहाँ रात पनि पर्यो हो, नेपाल पसिसक्यो हो। अन्त भान्सार काट्दैछ हो, भान्सार काट्दैछ। यहाँ छ केटाहरू सबैजना। अझै एउटा बाइक पनि एड भयो, 650 क्लासिक हो। यस्तो छ यो जिन्दगी चाहिँ। अब अहिले चाहिँ हामी नेपाल पसिसकेको छ। अब चाहिँ सायद मेरो फोन सोन पनि लाग्दैन, ढुक्क हुन्छ, शान्ति हुन्छ हो, कसैको कल सल पनि आउँदैन। अब चाहिँ बिन्दास एक हप्ता चाहिँ स्याटै डुल्ने हो, त्यहाँदेखि फेरि गएर काम गर्ने हो, त्यही हो होइन जिन्दगी। अनि यस्तै छ केटाहरू, यहाँनिर भन्सार काट्नु बिजी छ अलिकति हो, पैसा सैसा सार्दैछ। ल गाइस, अहिले भेटौँ। ल गाइस, हामी चाहिँ बिर्तामोड आइपुग्यो है। हाम्रो बाइकहरू चाहिँ यहाँनिर छ, सबै बाइकहरू यहाँनिर छ। के भयो है, के भयो, थाक्यो? अहिले चाहिँ हामी खाना खानुको लागि यहाँनिर रोकेको। हजुर, आए हत्तु भयो। के खाने हो केटाहरू? चिकन राइस के राइस?
कुतुक्स। भात खाने भात।
म चाहिँ बफ राइस खाइदिनु पऱ्यो। बडा के खाने हो?
राइसै होला। के राइस?
इन्डियाको 205 हिर्काइसकेछ, 205, 6 विकेट, 6 विकेट भएछ, 205 रन। ल गाइस, हाम्रो चाहिँ अहिले चाहिँ यहाँ खाना आइसकेको छ हो, खाना खाँदैछ हामी चाहिँ। यहाँनिर चाहिँ यसो हल्का चिकन राइस, आज नेपालको थकाली राइस। यता बहिनी चाहिँ हाम्रो सर्भ गर्ने। मिठो रहेछ बडा खाना, दामी रहेछ। ल म पनि खाएँ अब चाहिँ।
खाजा दामी पाउँदो रहेछ नि है।
दामी पाउँदैछ, मलाई मिठो छ जस्तो लाग्यो यहाँको खाना यसो हेर्दै।
कडी। ओ विकास, खाऊ न हौ।
यो पनि खाऊ है। म त खानु।
भ्लग त कडा छ है।
बोटुका पाउँछ।
ल्याइदिनु दुई तिनवटा ल।
ल गाइस, हामी चाहिँ फाइनली अहिले टाइम चाहिँ तपाईँको भन्छ भने चाहिँ कति बज्यो भने 11:30 भयो। 11:30मा चाहिँ हामी खोर्सानी चोक, भर्खर खोर्सानी चोक भन्ने जग्गा पुग्यो। अब धरान पुग्नै आँट्यो र आज ओभर लेट भयो, 11:30 भइदिइसक्यो टाइम पनि हो। यहाँ अब सबैजना यहाँ छ भेला भएर राति बाइक कुदाउनु ओभर साह्रो परिदिन्छ क्या, बाइक राति कुदाउनु मन पर्दैन, तर पनि अब के गर्नु, कुदाउनै पऱ्यो कोही खेर होइन। यहाँनिर चाहिँ यस्तो रहेछ है, खोर्सानी चोक अरे यो चाहिँ यहाँ खोर्सानीकै उयो पनि रहेछ है, नक्सा पनि रहेछ। राति दिउँसो भए त दामी देख्थ्यो होला, अब राति भएर त्यस्तो देखेन।
तर पनि यसो हल्का देखाइदिएको। अब यहाँदेखि चाहिँ हामी सिधा धरानतर्फ लाग्छौँ। यो बाटो चाहिँ अब धरानतर्फ हो। अब चाहिँ बाटो राम्रो छ अरे भने चाहिँ बाटो चाहिँ ओभर रफ हो, बाटो चाहिँ हरेस लाग्दो, पुलिसले बाटोमा रोक्छ त्यति नै बेसी। लगाइस।